चाहिँ के अरे जन्मखेत तर निस्क्यो 7 वर्षमा, बुझ्नुभयो नि? त्यतिखेर त 12 घन्टा, 12 घन्टाको एक दिन निस्क्यो 7 वर्षमा। राजाको जन्म चाहिँ छुट, रानीको जन्म चाहिँ छुट, राजकुमारको जन्म चाहिँ छुट। के अर्थ भयो त यो त? यो त राजा रानीको पालिमा चाहिँ कैदीहरूलाई त तपाईँको बर्थडे मनाउनलाई चाहिँ छुट दिए जस्तो भयो नि त। अनि अन्तर्राष्ट्रियमा जे होला कहिले गरे, कहिले गरे? आजभन्दा हामी जन्मिनुभन्दा अगाडि गरे। त्यही नीति, त्यही पाखण्डी, त्यही सोच बोकेर हामी हिँड्ने कि अब नयाँ परिवर्तन, नयाँ परिवर्तन, नयाँ सरकार भनेको के त? काङ्ग्रेस, एमाले, माओवादी त गयो नि त। त्यो नीति त तिनीहरूको पालिमा हो नि त। अहिले कसको आयो? नयाँ राष्ट्रवाद घन्टीको आयो नि त। अनि घन्टीले एउटा मृत्युदण्ड पनि राख्न नसक्ने त कस्तो खालको घन्टी यो? हावाना चापाको अण्ठसन्ठ कण्ठ बोल्नमा चाहिँ घन्टी बज्ने, एउटा पीडित परिवारलाई 3 वर्षको बच्चालाई चाहिँ रेप गरेर आँखा निकालेर जिब्रो काटिदिएकोलाई अब यो कैदीलाई चाहिँ 20 वर्ष छिराइदियो भने हामीले पाल्नु पर्ने यो व्यवस्था चाहिँ ठिक छ?
गृहमन्त्रीले न्याय त दिन्छु भन्नु भएको छ होइन, तर पनि अब मृत्युदण्ड दिन सकिँदैन भनेर चाहिँ आफैले पोस्टै हाल्नु भएको छ।
हो, यो गृहमन्त्री नै पाखण्डी छ। भोट फिर्ता लिएर जा भन्छ, अनि किन यसो बोल्या भन्दाखेरि जो गरे भन्छ। यो पाखण्डी कुरा चाहिँ हामी मान्नु पर्ने। ए लैतडी, त गृहमन्त्री म नागरिक, त गृहमन्त्री म नागरिक, हिजोको दिनमा रिस उठ्यो भोट फिर्ता लिएर जा भनिस्, त्यो पनि हामीले मान्नुपर्ने। अनि अहिले आएर किन यस्तो बोल्या भन्दा हामीले जो गरे भन्दा त्यो पनि हामीले मान्नुपर्ने। तेरीमा लैतडी हो, तिमीहरूलाई त्यहाँ जो गर्ने ठाउँ हो। अनि यो आशिका तामाङ सदन भङ्ग गरेर हिँड्ने, अनि कहाँ गएको भन्दा मुद्दा कहाँ भनिदिने, अनि फेरि त्यो मेयरलाई थर्काइदिने, यस्तो चलेन, यो पाइएन। पाखण्डी 6 कक्षा 5 कक्षा पढे मान्छे जतिको पनि बुद्धि नभएको सांसदहरू हामी नपाल्ने।
तपाईँले त यसो उसो सरकारकै विरोध गर्न थाल्नुभयो त।
अनि यो सरकार गतिलो छ, यता 3 वर्षको बच्चा अनि जेनजी जेनजीले ल्याए पनि भने तपाईँको जेनजी पनि ठिक छ क्या।
त्यो जेनजीहरूले ल्याएको होइन आन्दोलन गरेर।
पहिला राखे 14देखि 28सम्म उमेर समूह, अहिले तपाईँ गृहमन्त्रीले के भनिदियो सबैको होइन, सरी माफ पाउँ है, अहिले गृहमन्त्रीले के भनिदियो उमेर समूह छैन भनिदियो। हामी के सिंहदरबार डढाउनु गएको थियो? रामप्रसाद गएको थियो सिंहदरबार डढाउन? सिंहदरबार डढाउनु को गएको थियो? जेनजी गएको थियो। कसको कारणले गएको थियो? एमाले कारणले गएको थियो, बुझ्नुभयो नि? अनि अहिले आएर उमेर समूह छैन, ल ठिक छ, हामी सबै आतङ्ककारी भएछौँ होइन त यिनीहरूको हिसाबमा। अनि तपाईँको के अरे अहिले आएर यस्तो उयो भएर चाहिँ एउटा मृत्युदण्ड नीति राख्नु त भन्दाखेरि संविधानले दिँदैन। त्यही पुरानो संविधानमा नि 13 वर्ष गरे आन्दोलन, त्यही एमाले काङ्ग्रेसको संविधानमा किन गरिस् आन्दोलन, किन गए सिंहदरबार, किन डराइ? नयाँ केही गर्नुहोस् भनेर त हामीले आशा राख्यौँ। जनताले 2/3 भोट दिए, किन दिए? अब एउटा तपाईँ कानुन पनि संशोधन गर्न सक्दैन भने यो सरकारबाट के आशा राख्ने? अब त्यो 3 वर्षको बालिकालाई रेप गरेर आँखा निकालेर जिब्रो काटेकोलाई त्यो कैदीलाई जेलमा छिराएर अनि यो पुलिसलाई पाले राखेर हामीले बुझाएको करले पाल्नु पर्ने, यी तिर्छ, म त पाल्दैन, मृत्युदण्ड राख। हो कि होइन? हो कि होइन? हामी के कैदी पाल्ने? हामी के कैदी पाल्ने? हामी कैदी पाल्नु पर्ने या? तिनवटा सरकार फाल्तु सरकार पाल्नु परिरहेको छ, अब कैदी पाल्ने हामी? हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चाको आँखा निकालिरहेछ, हाम्रो बच्चाको जिब्रो काटिरहेछ, हामी के कैदी पाल्ने? ए दाइ, हामीले के कैदी पाल्ने? के भन्नु खोज्या, के भन्नु खोज्या सालाहरूले? एउटा नीति पनि संशोधन गर्न नसक्ने किन आयो सरकारमा? किन आश्वासन देखाइस्? किन झुटो शिक्षा दिइस्? किन हामीमाथि झुटो आश्वासन दिइस्? हामी के कैदी पाल्ने? नपाल्ने? पाल्ने त हामी कैदी? हामी कैदी न, चाहे गोली मार, चाहे काटेर मार, त्यो कैदीलाई मार्नै पर्छ। मृत्युदण्ड, भ्रष्टाचारले मृत्युदण्ड, बलात्कारले मृत्युदण्ड, हत्याराले मृत्युदण्ड हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। हो कि होइन दाइ? नभन्नु बस, सक्दैन भने छोड्दे, सरकार सक्दैन भने समाजलाई दे, सरकारले गर्न सक्दैन समाजलाई दे। के भन्नु खोज्या यो?
सरकारले फाँसीको सजाय दिनु।
यो पाले कैदीको पाले हो, यो पुलिस कैदीको पाले हो, यो पुलिस कैदीको पाले हो। हामीले कर खाएर के कैदीको पाले राख्ने तलब दिएको? ए दाजुभाइ हो, यो पुलिसलाई कैदी पाले राखेको हामीले। साला चुतियाहरू सिंहदरबार पनि डर जोगाउन नसक्ने, आर्मी पनि जोगाउन नसक्ने, यस्तो जाँडो देशमा अनि जनता आएर सडकमा उठेर हामी आतङ्ककारी हुने।
तपाईँहरू यसरी सडकमा उत्रिनु भएको छ, तर बालेन शाह प्रधानमन्त्री भने यति बेला घुम्नलाई मुस्ताङ निस्किनु भएको छ, यसलाई कसरी?
त्यसको छोरीलाई परेको छैन नि त, त्यसको छोरीलाई, त्यसको बुढीलाई पर्दाखेरि त सिंहदरबार डराउँछु भने हो नि त त्यसले। अहिले परेछ जनतालाई, ऊ त चिलमा हो नि त, जान्छ त।
ऊ मुस्ताङ घुम्दिन्छ, ऊ नेपाल घुम्दिन्छ।
बालेन शाहको वास्ता छैन भनेको।
अनि खै गएर के आयो?
बालेन शाहले स्ट्याटस लेख्नु भएको छ क्या, गम्भीर छ राज्य, यसमा सत्यपूर्वकले छानबिन हुन्छ, न्याय दिन्छु भनेको छ बालेन सरकारले।
अब त्यसो भए अर्को 2 वर्षको 1.5 वर्षको बच्चा मरिसकेपछि 10-15 वर्ष हामी त कैदी नपाल्ने, हामी त हो कि दाजुभाइ हो कि होइन? हामी हाम्रो घरबाट कैदी पाल्ने, हाम्रो घरबाट कैदी पाल्ने, हाम्रो बच्चा मारे साला जेलमा गएर यो पुलिस तिनीहरूको कैदीको संरक्षण गर्ने, अनि त्यो साला कैदीलाई हामीले चाहिँ 90 रुपियाँ भत्ता तिर्ने नतिर्ने, मृत्युदण्ड आवश्यकता छ। अब चाहिन्छ एउटा कानुन पनि संशोधनको घन्टा खान आइस, किन आइस? सहकारी ठग 14,000 कैदी भगाएको त रवि लामिछाने हो। यो कैदी भगाएको हो टिबीको नाइके सुनन गुरुङ हेर न त्यहाँ भोट फिर्ता लिएर जा, त्यही सुनेर त्यो गृहमन्त्री बन्यो। अहिले आएर बोल्दाखेरि चोक त्यसको जोक सुन्न हामी आएको यहाँ, त्यसलाई मजाक लागिरहेछ। त्यसको पो बच्चा छैन त, त्यसको पो बच्चा छैन त। प्रधानमन्त्री हुनुभन्दा अगाडि सानो हुँदा
के भइरहेको छ भने नि, मिटर ब्याज पीडित भएको ठाउँमा चाहिँ मिटर ब्याजीलाई भेट्न पुगे, तर आज यस्तो अवस्थामा चाहिँ बाह्रमा गएर घटनास्थलमा बाबुआमालाई, नानीको बाबुआमालाई सरकारले भेटेन भन्छन्, खास के हो कुरा?
पिङ खेलाउन गएको थियो, बोर्डरमा गुरुङ के अरे गोरुलाई घाँस खुवायो सुदन गुरुङले। मेरो घर बारा जिल्ला, मेरो नागरिकता सिमराको हो। साला चुतिया घर घर गएर हेर्नुहोस् त तपाईँको कहाँ गइस् त्यो गइस्, सुकुम्बासी 4 जना मऱ्यो त्यहाँ गइस्, तैँले हेरिस्? खालि पुरानोलाई गाली गर्ने, पुरानोमा आक्षेप लाउने। अब त्यो आशिका तामाङले सुन्ता डङ्गलमाथि किन खन्या? त्यो गणेश नेपाली मर्दा यो केन्द्रीय सरकारले केही हेऱ्यो? ए दाजुभाइ, गणेश नेपाली मर्दाखेरि केन्द्रीय सरकारले केही हेऱ्यो? केन्द्रीय सरकारको केही जिम्मेवारी हुँदैन, खालि अर्कालाई आरोप लाउने, आफू पन्छिने। अब भन्छ संविधानले दिँदा संशोधन गरेर तेरो बाउले रोक्या छ, 2/3 भने के हो? तेरो बाउले रोक्या छ,
सरकारले त सम्भव छैन भनेको छ, अब पब्लिकहरू यसरी रोडमा गराएर आवाज उठाएर सम्भव होला त?
सम्भव छैन भने राजीनामा हर्केलाई दे, हर्के छ विकल्प गर्छ त्यसले, हर्केलाई दे। सम्भव छैन दे हर्केलाई, सम्भव छैन किन बस्छस् त? देश चलाउनु नसक्ने तेरो बाउ खानु बस्ने त्यहाँ हाम्रो। देश चलाउनु नसक्ने किन बस्ने त्यहाँ भने?
भनेपछि हर्क साम्याङ चाहियो।
हो हो, चाहियो विकल्प चाहियो हामीलाई, कुलमान घिसिङ चाहियो। छोड्दे जा, किन बस्छस्?
बालेनभन्दा यो व्यक्ति छन् यहाँ नेपालमा।
हाम्रो बच्चा मर्दै जाँदाखेरि हामी चुप लाएर बस्नु पर्यो? अनि उल्टो त्यसलाई जेल छिराएर हामीले पाल्नु पर्यो कैदीलाई, तेरो बाउले राखेको छ यहाँ। हाम्रो कर दुरुपयोग गर्न पाइँदैन, कैदी पाल्न पाइँदैन, कैदी अब संरक्षण होइन, कैदीलाई सही निर्णय हुनुपर्छ। हामी कैदी नपाल्ने, सरकार भत्ता पाल्दा पाल्दा वाक्क दिक्क भइरहेको होला, कैदी पनि पाल्ने, तेरो बाउ पाल्ने नपाल्ने, नपाल्ने मान्छे नपाल्ने, कैदी हामी नपाल्ने। सरकार पाल्दा पाल्दा वाक्क दिक्क प्याक्क भइसक्यो। कतिवटा यी तिनवटा सरकार पाल्नुपर्छ यार, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, केराहरू बसेर अनि यिनीहरूको यसो हुन्छ।
ल धन्यवाद। ल
अनि कैदीलाई पनि